सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईहरुको सामु मेरो यो लोकल कुखुराको आज चाहिँ 10 दिनको कुखुरा हो, यो 11 दिनको लोकल कुखुराको चल्ला देखाउँदैछु। यो कुखुराहरूलाई चाहिँ मैले 3 दिनमा मेरेसको भ्याक्सिन हानेको छु, अनि त्यसपछि 6 दिनमा रानीखेतको भ्याक्सिन हानिसकेको छु, अनि 8 दिनमा मैले लिचीको भ्याक्सिन हानिसकेको छु हैन। अनि 4, 5, 6 दिनको हुँदाखेरि टाइमोलिन हाइड्रोजन भन्ने सिआरडी रोग लाग्नुभन्दा अगाडि नै लगाउनु पर्ने औषधि, खुवाउनु पर्ने औषधि, त्यो पनि भ्याक्सिन जस्तै हो, त्यो खुवाइसकेको छु। अनि यो चल्लाहरूलाई चाहिँ मैले मास दाना भन्ने दाना खुवाएको छु। पहिलाको कुखुराहरूलाई चाहिँ मैले प्लेट दाना खुवाउँथेँ, ब्रोइलरको प्लेट दाना खुवाउँथेँ। त्यसले चाहिँ यो कुखुराहरूको चाकमा धेरै दिशाहरू अड्किने होइन, गिल्लो दिशा गर्ने धेरै त्यो भएको कारणले गर्दाखेरि मैले यो पटक चाहिँ मास दाना खुवाएको छु। मास दाना भनेको चाहिँ जुन मकैसँगै मिसाएको दाना हुन्छ, म त्यो दाना पनि अहिले तपाईँहरूलाई देखाउँछु। मास दाना भनेको चाहिँ यस्तो हुन्छ है। मास दाना भनेको चाहिँ यस्तो खालको दाना हुन्छ। यस्तो खालको दाना हुन्छ जुन यो दाना चाहिँ मकै, ढुट्टो लगायत विभिन्न औषधिहरू मिसाएर यो पेलेको दाना हो। यो चाहिँ पकाएको दाना होइन। प्लेट दाना भन्ने चाहिँ पकाएको दाना हुन्छ, यो चाहिँ पकाएको दाना होइन। यो दाना खुवाएपछि चाहिँ यसलाई चाहिँ के भन्छ भने, यो दाना चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु। मास दाना भन्छ यसलाई। ब्रोइलर स्टार्टर B1 तोल 50 केजी। यसलाई चाहिँ मास दाना भनिन्छ, प्लेट दाना होइन, यसलाई चाहिँ मास दाना भनिन्छ। मास दाना खुवाइसकेपछि चाहिँ कुखुराहरूलाई जुन पछाडि चाकमा दिशाहरू अड्किने, गिलो दिशा गर्ने एकदमै कम भएको छ। सुरुदेखि नै मास दाना खुवायो भने चाहिँ रोग लाग्ने सम्भावना एकदम कम हुन्छ भन्ने मैले सुनेको छु। अनि त्यही भएर मैले यो मास दाना खुवाउँदैछु। मास दाना यो ब्रोइलरको अर्को प्लेट दानाभन्दा अलिकति सस्तो पनि हुन्छ। त्यही भएको कारणले गर्दाखेरि मैले मास दाना खुवाउँदैछु। यहाँ मेरो 600 कुखुरा छ। 600 कुखुराले ठ्याक्कै एक हप्तामा 50 केजी दाना खाइसक्यो हैन। भनेको अब अर्को एक हप्तासम्म, दुई हप्तामा दुई बोरा अथवा 100 केजी दाना खान्छ। मेरो यहाँ 600 कुखुरा छ। 600ले एक हप्तामा 50 केजी दाना खाने रहेछ। हेर्नु होला, म तपाईँहरूलाई देखाउँछु। यो लोकल कुखुरा अहिले बिहानको 8:30 भयो। 8:30 बजे अलिकति ठाउँ बढाइदिएको मैले, अलिक सानो ठाउँ थियो, बढाउँदै बढाउँदै लानुपर्छ, जति ठुलो हुँदै जान्छ उति बढाउँदै जानुपर्छ। त्यस्तो छ, हेर्नु होला होइन। यसलाई अब अझै औषधिहरू उपचारहरू धेरै गर्नुपर्छ। हिजो आज लोकल कुखुरामा पनि धेरै किसानहरू डुबिरहेका छन्, धेरै रोग लागिरहेको छ। त्यो रोग लाग्नुको मुख्य एउटा मात्र कारण के हो भने लोकल कुखुरा त छाडा छोड्दा पनि बाँच्छ, फोहोर खाँदा पनि बाँच्छ, फालिदिँदा पनि यता जताको जे गर्दा पनि बाँच्छ, दह्रो हुन्छ भनेर हामीले लापरवाही गरियो। सासको चिज हो लोकल कुखुरा पनि, त्यही भएको कारणले गर्दाखेरि लापरवाही गर्नु हुँदैन। औषधि उपचार राम्रोसँगले गर्नुपर्छ, मजाले केयर गरेर पाल्नुपर्छ। मजाले केयर गरेर पाल्यो भने यसबाट नाफा कमाउन सकिन्छ। अब यो त ब्रोइलर जस्तो होइन, मर्दैन, यसलाई त जे गर्दा पनि हुन्छ भनेर लापरवाही गरियो भने खोरै रित्तिन्छ, मर्ने सम्भावना एकदम बढी हुन्छ। त्यही भएको कारणले तपाईँहरूले पनि यसरी नै मजाले केयर गरेर कुखुरा पाल्नु होला। मजाले पाल्यो भने ब्रोइलर होस् अथवा लोकल होस् जे पनि मर्दैन। राम्रो तरिकाले गर्नुपर्छ, मजाले गर्नुपर्छ। यसबाट पनि पैसा राम्रोसँगले कमाउन सकिन्छ हैन। यही तरिकाले हुर्काउने हो, मजाले औषधि उपचार मजाले गर्ने हो। छाडा छोडेर पाल्दाखेरि फोहोर पानी खान्छ, फोहोर माटोहरू खान्छ, त्यस्तो भएपछि रोग लाग्छ। रोग लागिसकेपछि औषधि उपचार गर्नुपर्छ, धेरै जान्छ औषधि उपचारमा खर्च हुन्छ। त्यस्तो गर्नुभन्दा तपाईँहरूले सुरुमा हप्ता 10 दिनसम्म मजाले औषधि उपचार गर्नु, तापक्रममा हप्ता 10 दिनसम्म तातोमा हेर्नु होला। हप्ता 10 दिनभन्दा 2 हप्ता जति नै त्यो भुसे चुलो हो, त्यसमा आगो बालेर लगभग 2 हप्तादेखि 3 हप्तासम्म नै तातो बनाउनुपर्छ हैन। कम्तीमा पनि 30 डिग्रीभन्दा कम तापक्रममा झार्न हुँदैन राति पनि। जति तापक्रम पुर्यायो सानोमा जति राम्रोसँगले तापक्रम पुर्यायो त्यति ठुलोमा रोग लाग्दैन, त्यो हो हैन। यिनीहरूलाई खुवाउनु पर्ने औषधिहरू, जुकाको औषधिहरू पनि खुवाउनुपर्छ बेला बेलामा। अनि यिनीहरूलाई हान्नुपर्ने भ्याक्सिन 6 दिनमा चल्ला ह्याचरीबाट लगेको 6 दिनमा तपाईँहरूले विशेष 5 देखि 7 दिनको बिचमा अथवा 6 दिनमा रानीखेतको भ्याक्सिन हान्नुपर्छ। 12 दिनमा गम्बाराको भ्याक्सिन हान्नुपर्छ। 18 दिनमा फेरि गम्बाराको प्लस भ्याक्सिन हान्नुपर्छ। अनि 21 दिनमा रानीखेतको। अनि त्यो तरिकाले यसरी भ्याक्सिन चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ। जति तपाईँहरूले भ्याक्सिन पुरा गर्नुभयो उति यिनीहरूलाई रोग लाग्ने क्षमता कम हुन्छ, रोग लाग्दैन। हान्नुपर्ने भ्याक्सिन तपाईँहरूले नियमित हान्दा एकदमै राम्रो, हान्नै पर्छ भ्याक्सिन। भ्याक्सिन हानेन भने कुखुरा रोग लाग्यो भने बाँच्ने सम्भावना हुँदैन। त्यही भएको कारणले राम्रोसँगले मजाले। अनि अर्को कुरा के छ भने यिनीहरूलाई, यो चल्लाहरूलाई माटो खानु दिनु हुँदैन। तपाईँको खोरमा माटो खायो भने कुखुराले टक्सिन भन्ने रोग लाग्छ घाँटीमा। अनि त्यो रोग लागिसकेपछि रगत जस्तो दिशा गर्छ, अनि त्यसपछि कुखुरा मर्ने सम्भावना प्रबल हुन्छ, एकदमै धेरै कुखुरा मर्छ। त्यही भएर माटोहरू खानु दिनु हुँदैन। उता थियो नि प्लास्टिक, यसरी छेउछेउमा पनि चिसो लाग्छ भनेर प्लास्टिकहरू हाल्नुपर्छ मजाले, त्यसो गर्नुपर्छ हैन। भुसहरू हालिदिनुपर्छ बाक्लो राम्रो तरिकाले। यसरी गऱ्यो भने हामीले कुखुराबाट पैसा कमाउन सकिन्छ। 100 कुखुरा बराबर 20-30 हजार पैसा कमाउन सकिन्छ, कुनै उ छैन। अब मैले गरे यस्तै तपाईँहरूले पनि गर्नुहोला। मैले यिनीहरूलाई सुरुदेखि नै मास दाना चाहिँ जिरोको हुँदैन, 1 नम्बरदेखि सुरु हुन्छ। मास दाना खुवाउँदैछु। तपाईँहरूले पनि मास दाना खुवाउनु भयो भने राम्रो हुन्छ। मास दाना अलिक सस्तो पनि पर्छ ब्रोइलरको दानाभन्दा, ब्रोइलरको त्यो प्लेट दानाभन्दा होइन, मास दाना खुवाउनु होला। अनि यही तरिकाले तपाईँहरूले पनि मास दाना खुवाएर गर्नुभयो भने पनि हुन्छ। मैले सुरुवात है, यो चाहिँ मेरो पहिलोचोटि, पहिला मैले ब्रोइलरको दाना खुवाउँथेँ, त्यसले अलिकति कुखुरामा बढी रोग आयो, अनि दिशा पनि पछाडि दिशा पनि धेरै अड्कियो, अनि एक आपसमा कुखुरा ठुङ्गाठुङ पनि गर्यो। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले यिनीहरूलाई मास दाना खुवाउँदैछु। मास दाना खुवाउँदाखेरि यिनीहरू जुदाजुद त्यति गरेको छैन अहिलेसम्म। अहिलेसम्म त्यस्तो मृत्युदर पनि 600मा 3टा मात्र मरिरहेको छ अहिले मेरो। आज 11 10 दिनको भयो, 10 दिनमा 3टा मात्र मरिरहेको छ 600मा। त्यति धेरै मरेको पनि छैन, त्यस्तो बिरामी पनि छैन, मजाले गरिरहेको छु है। तपाईँहरू पनि यदि किसान अथवा कुखुरा पाल्ने रहर गर्दै हुनुहुन्छ भने यसरी नै गर्नुहोला। यही तरिकाले मजाले यसरी गर्नुभयो भने एक त रहर पनि हुन्छ, रमाइलो पनि हुन्छ हेर्नलाई, अर्को त कुखुरा अनि यस्तो राम्रो भइसकेपछि मनमा पनि शान्ति हुन्छ, रमाइलो पनि हुन्छ, रोग लागेन भने होइन। त्यस्तो हो कुरो। मजाले गर्नुपर्छ, राम्रो तरिकाले गर्नुपर्छ। पैसा कमाउनु त्यति गाह्रो छैन। आफ्नो मनमा जे गर्छु भन्ने लागेको हुन्छ त्यही गरियो भने रहरको पेसा भन्छ नि, आफूलाई मनपर्ने पेसा, जे तपाईँलाई मनपर्छ त्यही गर्नुभयो भने तपाईँलाई समय बितेको त्यति समय पनि मजाले बित्छ, अनि रमाइलो पनि हुन्छ, मजा पनि हुन्छ। हेर्नु त लोकल कुखुराको चल्लाहरूलाई यसरी हुर्काएपछि हेर्नु पनि अर्कै मजा। यसरी हो। तपाईँहरू पनि यसरी गर्नुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला। भएको आइडियाहरू म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। मेरो अनुभवहरू, मेरो 3-4 वर्षको अनुभवहरू म तपाईँहरूलाई सेयर गर्छु।
राम्रो तरिकाले गर्नुपर्छ, मजाले गर्नुपर्छ, केयर गर्नुपर्छ। सबभन्दा मेन कुरा म तपाईँलाई भनिरहन्छु, हिजो कसरी सास फेर्थ्यो आज कसरी फेर्दैछ त्यसमा ध्यान दिनुपर्छ। हिजो कस्तो दिशा गर्थ्यो आज कस्तो दिशा गर्दैछ त्यसमा ध्यान दिनुपर्छ हैन। हिजो कस्तो थियो, तातो थियो कि चिसो थियो, आज कस्तो छ त्यो हेर्नुपर्छ। कस्तो दिशा गर्दैछ, कस्तो सास फेर्दैछ, कसरी हिँड्दैछ हैन, त्यो सम्पूर्ण कुरा याद गर्नुपर्छ। ए टु जेड सबै कुरा याद गर्नुपर्छ। त्यो सबै कुरा याद गरेर मजाले गरियो भने नहुने केही छैन हैन। अनि अर्को कुरा के गर्नुपर्छ भने वरिपरि रोग लागेको खोरहरू छ भने त्यहाँबाट अलिकति त्यो रोगहरू सर्नु नदिनुको लागि विभिन्न स्प्रेहरू, विभिन्न औषधिहरू पाउँछ, त्यो गर्नुपर्छ। औषधि उपचारहरू त्यो गरिरहनुपर्छ। अनि पल्लो खोरको रोगमा भएको खोरको मान्छे आयो भने भित्र छिर्नु दिनु हुँदैन हैन। सम्पर्कमा कुखुराभन्दा बाहिरै राख्नुपर्छ, सम्पर्कमा जो पायो त्यसलाई खोरभित्र छिर्नु दिनु हुँदैन। अनि स्प्रेहरू गरिरहनुपर्छ, बेला बेलामा चुनाहरू छर्किरहनुपर्छ। त्यस्तो त्यो गर्नुभयो भने हामी आफै सचेत भइयो भने रोग त्यति लाग्दैन। कुखुरालाई 90% भन्दा बढी रोग सरुवा रोग लाग्छ। त्यो सरुवा रोग लाग्ने भनेको विभिन्न मान्छेहरू आएर भित्र छिर्नु खोरभित्र, अनि विभिन्न उमेरको कुखुराहरूलाई एकै ठाउँ राख्नु हैन, अनि अर्काको खोरको कुखुरा ल्याएर आफ्नो खोरको छेउमा राख्नु, अनि रोगी ठाउँको मान्छे, रोगी कुखुरा भएको ठाउँको मान्छे आएर खोरभित्र पस्नु, यी यस्तै कुराहरूले गर्दाखेरि रोगहरू सर्छ। त्यही भएको कारणले गर्दाखेरि आफू सचेत हुनुहोला, जो पायो त्यसलाई भित्र छिर्नु नदिनुहोस्, अनि स्प्रेहरू बेला बेलामा गरिरहनुहोस् मजाले। त्यति गर्नुभयो भने तपाईँ पनि सफल व्यवसाय अथवा किसान, सफल किसान हुन सक्नुहुन्छ। यसरी नै गर्नुहोला। म अर्को तपाईँहरूलाई कस्तो कुन कुनको बारेको भिडियो ल्याउँ भन्ने बारेमा तल कमेन्ट गर्नुहोला। म त्यो कमेन्ट हेरेर भिडियो ल्याउनेछु। मैले यो मासदाना खुवाएको कुखुराहरू हो, 10 दिनमा एकदम राम्रो वेट आइरहेको छ। त्यही भएको कारणले यो मासदाना तपाईँहरूले खुवाउनु भयो भने पनि नराम्रो नहुने रहेछ भन्नुको लागि मैले भिडियो बनाएको हो। अनि मेरो मनको कुराहरू, मेरो अनुभवहरू बताएको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेछ भने सेयर गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।